कालो बादलले ढाकिएको आकाश, पानीले भरिन थालेका खेतहरू अनि धानको बिउ उखेल्दै गरेका हाम्रा ठुलो मम्मी र भाउजूको मेहनत, खुल्ला आकाशमा पखेटा फैलाएर उडिरहेका यी चराचुरुङ्गीहरू। यदि म पनि चराझैँ आफ्ना पखेटा फैलाएर यो निलो आकाशमा उड्न पाउँथे भने यो सुन्दर संसार कति नजिकबाट निहाल्न पाउँथ्यो होला।
म Suraj Angora, welcome back to my another exciting vlog. आज चाहिँ असारको यो 16 गते लाग्दाखेरि मात्र यो कञ्चनपुरमा आज ठुलो वर्षा भएको छ, जसले गर्दाखेरि मन एकदमै हर्षित भएको छ अनि किसानहरूलाई सबभन्दा ठुलो राहत भएको छ। पक्कै पनि धान रोप्दै गरेका किसानहरूलाई र रोपिसकेका किसानहरूलाई एकदमै राहत भएको होला। धानले पनि आज एकदमै दिल गार्डन गार्डन हे भनी रहेको होला। रोपिसकेको धानलाई चाहिँ योभन्दा अगाडि चाहिँ रोपिसकेका धानहरू एकदम सुकिसकेका थिए होइन, जमिनहरूमा चाहिँ चिरा परिसकेको अवस्था थियो। आज चाहिँ पानी पर्दा तपाईँहरू देख्न सक्नुहुन्छ यो मौसम अनि हरियाली वातावरण कस्तो रमाइलो देखिएको छ। आज चाहिँ म तपाईँहरूलाई दिनभरिको आज गतिविधि यस आफ्नो भ्लगिङ च्यानलमा देखाउने छु। पक्कै पनि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। गाइस, म तपाईँहरूलाई पानी देखाउँछु है त। आजको पानी एकदम बबाल तरिकाले परिराखेको छ यार। यो हेर्नुहोस् यो पानी, जुन तपाईँ यो घाँस देखिराख्नु भएको छ नि, यसमा चाहिँ पुरै हरियाली घाँस थियो र यो पानी नपर्दाखेरि घामले पुरै सुकिसकेको अवस्था थियो। आज पानी पर्यो, बल्ल मन पनि खुसी भएको छ। अनि यो हरियाली भएर आउँछ यसमा चाहिँ केही दिनमा पुरै हरियाली हुन्छ घाँसै घाँसले गर्दाखेरि। म चाहिँ आज अफिसमा छु, यो पानी परिराखेको छ, एकदम मजा चिलपरामा छु आज म चाहिँ, एकदम रमाइलो भइरहेको छ।
यता हाम्रो ठुलो मम्मी र भाउजू धानको बिउ उखेल्ने काममा व्यस्त हुनुहुन्छ। किसानका यी मेहनती हातहरूले नै हाम्रो भान्सामा अन्न पुर्याउँछन्। खेतमा झुकेर काम गरिरहेका उहाँहरूलाई देख्दा खेती केवल पेसा होइन, जीवनको आधार हो भन्ने महसुस हुन्छ। आज गाउँ निकै मनमोहक देखिएको छ। कालो बादलले ढाकेको आकाश छ, चिसो हावा चलिरहेको छ र केही समयअघि परेको वर्षाले सुकिसकेका खेतहरू फेरि पानीले भरिन थालेका छन्।
गाइस, अब चाहिँ मेरो अफिस टाइम अफ भएको छ। आज दिउँसो चाहिँ त्यो टङ्कीको माथि खै के कारणले खराङ खुरुङ खराङ खुरुङ भइरहेको थियो हावा चल्दाखेरि। मलाई लाग्छ हाम्रो त्यो माथि ओभरहेड टङ्कीमा भित्र पस्नेवाला जुन एउटा टाल्चा लाग्छ त्यो उड्यो कि, म तपाईँहरूलाई पनि देखाउँछु। म त्यसको माथि गइरहेको छु अहिले चाहिँ। यो हाम्रो सिँढी यता खोल्नुपर्छ, देख्न सक्नुहुन्छ गाइस, एकदम सुन्दर नजारा रहेको छ। तपाईँहरू यो बादलले ढाकेको ढकमक्क परेको छ। अहिले चाहिँ म यो रेलिङ भएको ठाउँसम्म आइपुगेको छु। यहाँसम्म पुग्दाखेरि सुहा सुहा भइसक्यो मलाई चाहिँ। यो हाम्रो रेलिङ रहेको छ, देख्न सक्नुहुन्छ गाइस तपाईँहरू चाहिँ। हावा आउँदाखेरि खालि बस्ने मात्र रहेछ सायद साथीहरू, यसरी ढड्याम ढड्याम गरेर, तर यो टाल्चा चाहिँ केही पनि भएको छैन, यो राम्रै रहेको छ। खासमा म चाहिँ यो हेर्न आएको थिएँ, तर यहाँदेखि चाहिँ सुन्दर नजारा देखिँदो रहेछ है, तपाईँहरू नि देख्न सक्नुहुन्छ। गाइस देखिराख्नु भएको छ, परेवाहरू रहेका छन् यहाँ माथि चाहिँ। म तपाईँहरूलाई परेवा देखाउँछु है त, बिस्तारै माथि चढ्छु म। परेवाहरू रहेका छन्, हेर्नुहोस् गाइस, परेवै परेवा रहेका छन् यहाँ चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरू। यो खानेपानीको ओभरहेड ट्याङ्की माथि देखिने यो सुन्दर दृश्य रहेको छ गाइस, देख्न सक्नुहुन्छ। आज पानी परेको मौसमले ढकमक्क ढाकेको यो बादल अनि पहाड हरियाली चारैतिर सुन्दर देखिएको छ र आजको यो पानीले गर्दाखेरि किसानहरूलाई चाहिँ एकदम राहत पुगेको छ। ऊ त्यो पल्लो घरका दाइ भाउजूको घरमा चाहिँ रोपाइँ चलिराखेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। सम्पूर्ण मान्छेहरू अहिले चाहिँ खेतीमा अस्तव्यस्त देखिन्छन् र त्यो सानो मसिन यो रोपाइँ गर्नका लागि बनाउँदै हुनुहुन्छ। तपाईँहरू यो सुन्दर दृश्य देखिराख्नु भएको छ। यो यतापट्टि हेर्नुहोस् तपाईँहरू, यतातिर पनि यो धान लाएर ढकमक्क। यता चाहिँ हाम्रो यो खेल मैदान रहेको छ। यहाँ चाहिँ क्रिकेट फुटबल खेल्न आउँछन् हाम्रा भाइहरू होइन, साथीहरू चाहिँ। अनि यतापट्टि चाहिँ हाम्रो यो स्कुलको फिल्ड रहेको छ, जहाँ चाहिँ हाम्रा भाइहरू यो भलिबल खेलिरहेको अवस्था छ। यो चाहिँ हाम्रो मुक्ति आधारभूत विद्यालय रहेको छ। यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो नमुना बस्ती रहेको छ। यो चाहिँ हाम्रो शिविर। अनि यतापट्टि चाहिँ हाम्रो सुन्दर पहाड।
वरिपरि हेर्दा हरियाली झन सुन्दर बनेको छ। पानीले भरिएका खेतहरूमा आकाशको प्रतिबिम्ब देखिन्छ। बादलहरू बिस्तारै बगिरहेका छन् अनि खुल्ला आकाशमा चराचुरुङ्गी स्वतन्त्र रूपमा उडिरहेका छन्। यी चराहरूलाई हेर्दा मेरो मनमा सधैँ एउटा कुरा आउँछ, काश म पनि आफ्ना पखेटा फैलाएर यो विशाल निलो आकाशमा उड्न पाउँथे। पहाड, खोला, वन जङ्गल र गाउँ बस्तीहरू माथिबाट हेर्दै यो संसारको अनुपम सुन्दरता निहाल्न पाउँथे। प्रकृतिको यस्तै सुन्दर दृश्यले हामीलाई सिकाउँछ कि जीवन जति व्यस्त भए पनि केही समय प्रकृतिसँग बिताउनुपर्छ, किनकि प्रकृतिको काखमै शान्ति, आनन्द र प्रेरणा लुकेको हुन्छ। हजुरहरूलाई यो दृश्य कस्तो लाग्यो कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोस्। प्रकृतिलाई माया गरौँ, किसानको मेहनतलाई सम्मान गरौँ। आजलाई यो भिडियो यहीँ अन्त्य गर्छु। नेक्स्ट भ्लगमा फेरि पनि भेटौँला। भिडियो मन परे लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thanks for watching.